नमस्कार, आज मैले जानकारीमूलक भिडियो लिएर आएको छु। पक्कै पनि तपाईलाई मनपर्छ होला र अन्तिम समयसम्म मेरो यो भिडियो हेरेर सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला है त। र मलाई चाहिँ धेरैजनाले सोध्नुहुन्छ यो बटाईको चल्ला सानो हुन्छ, यसलाई चाहिँ कसरी हुर्काउने, हुर्काउनलाई के गर्नुपर्छ भनेर चाहिँ कतिजनाले मलाई फोनमा कुराहरू गर्नुहुन्छ र आएको बेलामा मेरो अब फार्ममा आएको बेलामा पनि सोध्नुहुन्छ उहाँहरूले र त्यही भएर पनि मैले आज चाहिँ यो जानकारीमूलक भिडियो लिएर आएको छु। बटाईको चल्ला हेर्दा सानो भए पनि तर कुखुरा चल्लाहरूभन्दा अलिक सजिलो हुन्छ, किनकि यसलाई चाहिँ रोगहरू पनि कम लाग्छ। त्यसो भएकोले गर्दाखेरि चाहिँ यिनीहरूसँग भाइरसहरूलाई चाहिँ पचाउने क्षमता बढी हुने भएकोले यसलाई हुर्काउनु चाहिँ अलिक सजिलो हुन्छ। तर यसलाई चाहिँ फेरि टेम्परेचर चाहिँ एकदम मिलाउनु पर्ने हुन्छ र टेम्परेचर हामीले मिलाउनको लागि चाहिँ अब तपाईँको त्यो मेसिनहरूबाट त आफै नै मिलि नै हाल्छ, तर पनि हामीले नेचुरल्ली मेसिनहरू प्रयोग नगरिकन एउटा अब बक्सहरूमा चाहिँ हुर्काउँदाखेरि चाहिँ तपाईँको हामीले यिनीहरूलाई चाहिँ बत्तीको तापक्रम मिलाउनु पर्ने हुन्छ। जस्तै बत्तीको तापक्रम चाहिँ यिनीहरूलाई 35 डिग्रीदेखि उँभोको तापक्रममा चाहिँ यिनीहरूलाई अलिकति सहज हुन्छ र हामीले फेरि धेरै पनि गर्नु हुँदैन, त्यो धेरै भयो भने यिनीहरूलाई गाह्रो हुन्छ। तर यिनीहरूलाई हुर्काउँदाखेरि चाहिँ हामीले अब सानो बेलामा चाहिँ तापक्रम हप्ता दिन भइसके पछाडि चाहिँ हामीले तापक्रम यसलाई घटाउँदै लानुपर्छ र त्यो पनि बाहिरको मौसम अनुसार चाहिँ हामीले यसलाई तापक्रम मिलाउने, घटाउने या बढाउने पनि गर्नुपर्छ। र मैले यो दुईटा लाइटहरू जुन देख्नुहुन्छ त्यो दुईटा लाइट चाहिँ मैले चाहिँ किन राखेको भन्दाखेरि यिनीहरूलाई टेम्परेचर पुर्याउनको लागि चाहिँ होइन। यो चाहिँ के छ भन्दाखेरि यो 40-40 वाटको यो 80 भयो भने 100ले पनि यहाँ उता हुन्थ्यो, एउटै बल्ब 100को हाल्दा पनि हुन्थ्यो। तर के हुन्छ भन्दाखेरि कहिलेकाहीँ यो राति बाइचान्स एउटा लाइट चाहिँ जलिदियो भने यो चल्लाहरू चाहिँ एकै ठाउँ थुप्रिएर मर्ने रिस्क ज्यादा हुन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ मैले यो दुईटा लाइट राखिसकेपछि एउटा लाइट बिग्रियो भने पनि अर्को लाइटले चाहिँ काम गर्छ र त्यो लाइटले चाहिँ केही हदसम्म यसलाई चाहिँ टेम्परेचर मेन्टेन गर्नुमा मद्दत पुर्याउँछ। त्यसो भएपछि कम क्षति हुने भएकोले मैले यो दुईटा लाइट राख्ने गर्छु। हजुरहरूले पनि चल्ला हुर्काउँदाखेरि यसरी नै तपाईँको विकल्पमा एउटा लाइट को ठाउँमा दुईटा राखेर चाहिँ हुर्काउनु होला। त्यसो भएपछि रिस्क एकदमै कम हुने गर्छ। त्यसो हुँदाखेरि चाहिँ हुर्काउनलाई पनि सहज र तपाईँको बल्बहरू बिग्रिहाल्यो भने पनि समस्या आउँदैन है त।